सबैजनालाई आज फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ मैले कक्षा 11 को हाम्रो बाँकी रहेको च्याप्टर, यसअघिको च्याप्टर हाम्रो टु साइडेड इरर थियो भने आजको भनेको वान साइडेड इरर हो। त्यसको बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ आज मैले के गर्छु भन्दा before preparing trial balance, one sided इररको before preparing trial balance कसरी गर्ने भन्ने विषयमा जानकारी दिन्छु। भने यसअघिको भिडियोमा चाहिँ मैले आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्समा नभएर टु साइडेड इररमा चाहिँ आफ्टर र बिफोर भनेको एउटै हो गर्ने तरिका, त्यसैले मैले अगाडि भिडियो बनाइसकेको छु एउटा। भने आजको भनेको यो वान साइडेड इररमा चाहिँ बिफोर भने पार के गर्ने, आफ्टर भने के गर्ने, अनि बिफोर वान साइडेड इरर धेरैले टु साइडेड इररभन्दा अप्ठ्यारो चाहिँ वान साइडेड इरर गर्नलाई चाहिँ मान्नुहुन्छ। त्यसैले आजबाट चाहिँ हामी वान साइडेड इररमा क्लियर हुन्छौँ र बिफोर चाहिँ कसरी गर्ने, आफ्टर चाहिँ अर्को भिडियोमा आफ्टरको आउँछ भने बिफोर कसरी गर्ने भन्ने बारेमा चाहिँ आज हामीले भिडियो बनाइरहेका छौँ। र आजको भिडियोमा चाहिँ बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स अनुसार यी पाँचवटा क्वेसनहरू रहेका छन्। यी क्वेसनहरूबाट चाहिँ हामी एकदमै क्लियर हुन्छौँ कि वान साइडेड इरर चाहिँ कसरी गर्ने भन्ने विषयमा। अब हामीले चाहिँ वान साइडेड इरर बनाउँदा यो तरिकाको हाम्रो चाहिँ के हुन्छ भन्दा जर्नल इन्ट्री बनाइन्छ। जसै टु साइडेड इररमा हामीले जर्नल इन्ट्री बनाइन्थ्यो भने वान साइडेड इररमा चाहिँ वान साइडेड इररको बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्समा चाहिँ के गर्छौँ भन्दा लेजर एकाउन्ट बनाउँछौँ। र मैले चाहिँ एउटै लेजर एकाउन्ट बनाएको छु। यसमा चाहिँ क्वेसन अनुसार क्रमशः यहाँ बनाउँछु अहिले। अब यहाँ हामी चाहिँ कसरी गर्ने भन्नेतर्फ जाऊँ। अब सर्वप्रथम वान साइडेड इरर चाहिँ कस्तो हो, कसलाई चाहिँ वान साइडेड इरर भनेर बुझिन्छ, त्यस्तो कुरालाई चाहिँ हामीले अब ख्याल गर्नु पर्यो। अब यहाँ के छ भन्दा जस्तै एउटा कुरा त हामीलाई ओभरकास्ट अन्डरकास्ट दिएको छ भने चाहिँ त्यो वान साइडेड हो भनेर बुझ्न पर्यो। यदि क्वेसनमा ओभरकास्ट अथवा अन्डरकास्ट जस्ता क्वेसनहरू दिएका छन् भने त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई चाहिँ हामीले वान साइडेड इरर हो भन्छौँ। र हामीले त वान साइडेड इरर त क्वेसनबाटै बुझ्ने हो। यदि जति क्वेसन हेरे पनि बुझ्दैन भने चाहिँ मैले एउटा कुरा के भन्छु भन्दा यदि क्वेसनमा पोस्टेड आएको छ भने, यस्तो पोस्टेड आएको छ भने चाहिँ त्यसलाई हामीले वान साइडेड इरर भन्न पर्यो कि पोस्टेड भन्ने हो। कोही कोहीमा डेबिटेड क्रेडिटेड भन्छ र धेरैजसो वान साइडेड इररमा पोस्टेड भन्छ। जस्तै हाम्रो बुकमा पनि हेर्न सक्छौँ कि धेरै क्वेसनमा चाहिँ पोस्टेड भनेको छ। अब जाने त हामीले क्वेसनबाटै बुझ्ने हो। यदि केही पनि आउँदैन भने चाहिँ पोस्टेडवालालाई चाहिँ हामीले वान साइडेड इरर मान्नु पर्यो। र अब क्वेसनबाट कसरी बुझ्ने र सोल्युसन कसरी गर्ने त्यो तरिका चाहिँ मैले अब सिकाउँछु। जस्तै मैले यहाँ एउटा क्वेसन लिएर आएको छु, यो क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा goods sold to Singh for 8,500। Question चाहिँ एकदमै बुझ्नु पर्यो। सामानलाई चाहिँ के गरियो, बिक्री गरियो सिंहलाई 8500मा हामीले सामान बिक्री गरियो। अब यसको इन्ट्री, जर्नल इन्ट्री त हामीलाई थाहा छ नि त, किनकि हामीलाई जर्नल इन्ट्री त थाहा हुनु पर्यो इरर लेख्दा। यहाँ के हुन्छ भन्दा 8,500मा चाहिँ सामान के गरियो भन्दा बिक्री गरियो भनौँ। यसको सिंह एकाउन्ट डेबिट, किनकि नाम छ Singh account debit to sales account हुन्छ 8,500। वाज डेबिटेड, डेबिटेड क्रेडिटेड भनेर पनि आएको छ नि त। डेबिटेड क्रेडिटेड पोस्टेड भनेका चाहिँ यिनी वान साइडेडका हुन्छन्। तर कुनै कुनै क्वेसन फेरि डेबिटेड क्रेडिटेड भन्छ, माथि टु साइडेड पनि हुन्छन्। त्यसैले चाहिँ क्वेसन बुझ्नु पर्यो। Was debited to Singh account 8,000 only. यहाँ के भनौँ, पहिला क्वेसनले बुझौँ, क्वेसन बुझौँ, त्यसपछि त हाम्रो भइहाल्छ नि त। टु साइडेड भनेको दुईवटै साइड, अर्थात् डेबिट र क्रेडिट दुवै साइडमा गल्ती छ भने त्यसलाई टु साइडेड इरर भनिन्छ। वान साइडेड इरर भनेको डेबिट वा क्रेडिट कुनै एउटामा मात्र गल्ती छ भने चाहिँ त्यसलाई के भनिन्छ भन्दा वान साइडेड इरर भन्छ। अब 8500मा सामान बिक्री गरिएको, वाज डेबिटेड, डेबिटेड भनेको त सिंह एकाउन्टलाई त डेबिट हुन्छ, Singh account debit to sales account हो, जहाँ 8500 लेखिन्छ। तर to Singh account by 8,000 ओन्ली, सिंहको खातामा 8,000 मात्र लेखियो भनौँ कि लेख्नुपर्ने 65 हो, ए 8500 हो, तर 8,000 मात्र लेखियो। जुन डेबिट साइडमा छ नि त सिंह एकाउन्ट, डेबिट साइडमा चाहिँ 8,000 मात्र लेख्यो भने कति लेखिएन? 500 लेखिएन। 500 नलेख्नु भनेको 500 नै इरर हो कि। 500 लेखिएन भने 500 लेखौँ। जस्तै अब पहिलो क्वेसनमा सिंह एकाउन्ट हो, सिंह एकाउन्टको सिंहको खातामा 8500 लेखियो भन्नु, ए 8,000 मात्र लेखियो भन्नुको अर्थ 5,000 लेखिए, ए 500 लेखिएन। 500 नलेखेको भए हामीले लेखिदिने सिंहको खातामा। सिंह खाता भनेको खाता त हामीले लेजर भनेको खाता हो नि त। सिंह हामीले लेजर एकाउन्ट बनाउनु त जानेका छौँ। सिंह एकाउन्टको डेबिट साइड भनेको डेबिट साइडमा हुन्छ नि त, Singh account debit to sales account, जसको डेबिट साइडमा चाहिँ 8,000 लेखियो, 8500 लेखिएन भन्नुको 500 लेखिएन कि 500 लेखियो पुग्यो। अब यसलाई चाहिँ मिति छैन, अब ए लेखौँ अहिलेलाई। अब पार्टिकुलर्समा के लेख्ने भन्दा पार्टिकुलर्समा डेबिट साइडमा छ भने टु, क्रेडिट साइडमा छ भने बाई, यो त हामीलाई थाहा छ किनकि लेजर बनाउन जानेका छौँ। अब यसलाई चाहिँ के लेख्नु पर्यो? To rectification, RECTIFICATION, to rectification लेख्ने अनि कति हो लेख्ने। अनि हाम्रो यति गरिसकेपछि पुग्यो। र अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा बिङ यसलाई चाहिँ हामीले न्यारेसन, थोरै न्यारेसन दिनु पर्यो कि। के लेख्न पर्यो? बिङ गुड्स, जस्तै यहाँ यही क्वेसनलाई गुड्स सोल्ड 8500 but enter Singh account 8,000 only भनेर लेखौँ न। Now rectified लेख्न सक्छौँ। अब यसलाई चाहिँ के लेख्ने भन्दा गुड्स सोल्ड टु सिंह। अब यहाँ के भन्नु, डेबिट साइडमा थोरै लेखियो भन्नुको अर्थ के भन्दा थोरै लेख्नु अन्डरकास्ट भयो भनेर बुझ्न सक्छौँ कि अन्डरकास्ट भनेको थोरै लेख्नु, 500 चाहिँ अन्डरकास्ट भनेर दिन पनि सक्छ क्वेसनमा। जति अन्डरकास्ट भने थप्न परेको र ओभरकास्ट भने बढी भयो, बढी भयो। जस्तै यहाँ लेख्नुपर्ने मानौ लेख्नुपर्ने 1000 हो, तर 1500 लेखियो भने ओभरकास्ट भयो। अब यसलाई सच्याउन के गर्ने, यता 500 लेखेपछि 1500बाट यता 500 जान्छ, 500 500 बराबर भइहाल्यो, बाँकी 10,000 ए 1000 मात्र रहन्छ। त्यो भनेको रेक्टिफिकेसन हो कि अन्डरकास्टको अवस्थामा होइन, ए ओभरकास्टमा। अन्डरकास्टमा त यो अन्डर 500 पुगेन भने 500 थप्दै पुगिहाल्यो। Debited to Singh account undercast, undercast लास्टमा चाहिँ हामीले के लेख्ने भन्दा now rectified. अन्डरकास्ट भएको थियो, ओइले चाहिँ के गरियो, रेक्टिफाइड गरियो, यति भए पुग्यो। अब हाम्रो पुग्यो, केही गर्नै परेन सिंह एकाउन्ट। अब एक नम्बरको भ्याइयो। यो यस्तो सजिलो छ, हामीले बुझे मात्र हुन्छ। Paid salary 5,000 was posted twice in the salary account. अब यहाँ के भन, स्यालेरी पेड गरियो, स्यालेरी पेड गरियो भनिसकेपछि अब यसको जर्नल इन्ट्री थाहा हुनु पऱ्यो। Salary account debit to cash account was posted, posted है, posted twice in the salary account. Salary एकाउन्टमा अर्थात् तलब खातामा दुई फेर चाहिँ 5,000 पेड गरियो भनेर लेखियो भन्छ कि दुई फेर पोस्टेड गरियो कहाँ, स्यालेरीको एकाउन्टमा मात्र। स्यालेरीको एकाउन्टमा मात्र के भयो भन्दा दुई फेर लेखियो भन्नुको अर्थ त अब यहाँ स्यालेरी खातामा मात्र भन्नेकाले हामीले स्यालेरी खाता बनाउनु पर्यो। स्यालेरी खाता हो नि त, स्यालेरी एकाउन्ट यसैमा लेखेँ मैले तल। अनि यो चाहिँ हाम्रो बीको हो। यहाँ के भनौँ भन्दा यो क्वेसन बुझ्न पर्यो। अब हाम्रो स्यालेरी टु क्यास हो खास हुने, दुई फेर स्यालेरी एकाउन्टमा चाहिँ दुई फेर पोस्टेड गरियो। यसको कस्तो गरियो, जस्तै मैले यहाँ भन्छु राइट इन्ट्री भनेको स्यालेरी टु क्यास हो, यस टु क्यास हो, तर रङ इन्ट्री के भयो भन्दा स्यालेरी टु क्यास भयो कि। यो टु साइडेड इरर नहुनुको कारण यहाँ त स्यालेरीमा मात्र गडबडी छ नि त। स्यालेरीमा मात्र गडबडी छ भने क्यासमा गडबडी छैन। क्यास 7,000 लेख्यो, यहाँ दुई फेर 7,000 लेख्यो कि माघ महिनाको तलब दुई फेर 7,000 7,000 भनेर लेख्यो भने त एक फेरको तलब हामीले घटाइयो भने हाम्रो इरर त भ्याइयो नि त। एक फेर यदि हाम्रो 7,000 नलेखेको भए चाहिँ हामीले केही गर्नु पर्यो। अब लेखिहाल्यो भने यसलाई हटाउनु पर्यो कि। स्यालेरी एकाउन्ट डेबिटमा छ 7,000 बढी, अब हामीले स्यालेरी एकाउन्ट क्रेडिटमा 7,000 लेख्यौँ भने त हाम्रो के हुन्छ, क्रेडिटमा 7,000 लेख्यौँ भने डेबिट र क्रेडिट बराबर हुन्छ, एउटा इन्ट्री रहन्छ, कुरो भइयो। त्यसैले यता चाहिँ यहाँ बी लेख्ने बाई रेक्टिफिकेसन, दुई फेर डेबिट साइडमा लेखियो भनौँ 7,000 7,000 डेबिट साइडमा खास एक फेर लेख्ने हो, तर दुई फेर लेख्यो, दुई फेर लेख्यो भनिसकेपछि एक फेर लेखेकालाई यता लैदियो भने हाम्रो चाहिँ यो कति हो, 5,000 एक फेर लेखेकालाई यता ल्याइदियो भने त हाम्रो इरेक्सन त भइयो नि त। अब यसलाई चाहिँ हामीले लेख्न सक्छौँ कि being paid salary was posted salary account now rectified. लास्टमा चाहिँ हामीले क्वेसन हल्का क्वेसनलाई मिलाउने र लास्टमा चाहिँ now rectified लेखे पुग्छ, अरू केही गर्न पर्दैन। जस्तै being paid salary was posted twice in the salary account now rectified भन्छ। यो तरिकाबाट चाहिँ हामीले यो पनि गर्न सक्छौँ। अब यसमा के भयो भन्दा डेबिट साइडमा 7,000 लेख्नुपर्ने, डबल दुई फेर लेखियो भनेको 14,000 लेखियो भनेको बाँकी 7,000 त ओभरका बढी लेखियो भन्नुको अर्थ ओभरकास्ट भयो, 7,000 ओभरकास्ट भयो भने क्रेडिट। त्यसैले हाम्रो चाहिँ यो वान साइडेड इरर भनेको कि ओभरकास्ट हुन्छ कि अन्डरकास्ट हुन्छ, यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। यदि इन्ट्री चाहिँ गरेको छैन भने चाहिँ इन्ट्री गर्दै पुग्यो, अरू केही गर्न पर्दैन। अनि सी नम्बरमा हेरौँ, 10,000 रिसिभ फ्रम राम, रामबाट 10,000 रिसिभ गरियो, क्यास टु राम हुने भयो हाम्रो journal entry, was posted in the debit side his account. यहाँ के भनौँ, यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। क्यास टु राम हो, खास क्यास टु राम हो, तर पोस्टेड डेबिट साइडमा Ram his of his Ram account, रामको खातामा, जर्नल इन्ट्रीमा होइन के, जुन हिजो हामीले बनाएका थियौँ नि अघिल्लो टु साइडेडमा इरर, त्यसमा होइन। केमा हो भन्दा हाम्रो चाहिँ केमा हो भन्दा रामको खातामा, के खातामा भनेको रामको खाता भनेको यहाँ राम भनेको छ भने हामीले राम एकाउन्ट बनाऊँ, राम एकाउन्ट बनाऊँ। ल अब यसमा चाहिँ के गर्ने भन्दा 10,000 रुपियाँ रिसिभ गरियो। यस्तो अवस्थामा त क्यास टु राम हो नि, क्यास टु राम भएको बेलामा अब यसको जर्नल लेजर के हुन्थ्यो भन्दा क्यास टु राम भएको बेला बाई क्यास भनेर यहाँ कति लेखिन्थ्यो, यहाँ छ बाई क्यास भनेर हामीले चाहिँ कति लेखिन्थ्यो भन्दा 10,000 लेखिन्थ्यो। बाई क्यास भनेर 10,000 यता लेखिन्थ्यो, तर यहाँ के भनौँ भन्दा in the debit side of his account यता लेखिएछ कि, यता लेखिएछ कि के बाई क्यास भनेर लेखियो, तर यता लेखियो कि, यता भनेको डेबिट साइडमा लेखियो। कति लेखियो, कति लेखियो भन्दा 10,000। जस्तै मानौ यसो उदाहरणका लागि ल मानौ मैले 10,000, अब यहाँ के हो भन्दा हाम्रो के हो भन्दा क्यास टु राम गर्दा चाहिँ हाम्रो के हुनुपर्ने हो, यता बाई क्यास भनेर 10,000 लेख्न पर्ने हो, बाई क्यास भनेर 10,000 लेख्न पर्ने हो, तर डेबिट साइडमा लेखियो। अब यसलाई चाहिँ रेक्टिफिकेसन गर्दाखेरि अब एकपटक हामीले क्रेडिट साइडमा अब यता लेखियो भने यता राखेपछि बराबर हुन्छ भनेर हामीले यता राखियो भने यहाँ के हुन्छ यसो ख्याल गरौँ। जस्तै 10,000 रुपियाँ हो, 10,000 रुपियाँ चाहिँ लेखियो डेबिट साइडमा भने यो 10,000 रुपियाँ क्रेडिट साइडमा लेख्दा त हाम्रो के हुन्छ? जिरो हुन्छ नि त। जिरो भइसकेपछि त हाम्रो इन्ट्री चाहिँ भएन नि त। यसको इन्ट्री पनि गर्न पर्यो, रेक्टिफिकेसन पनि गर्न पर्यो। 10,000 क्रेडिट साइडमा लाँदा जिरो हुन्छ भने हाम्रो कति रिसिभ गरेको त भन्दा 20,000 हो नि त। ए 10,000 हो रिसिभ गरेको, अझ 10,000 थप्न पर्यो कि भनेको यसलाई 20,000 गराउँ र यो केरिन्छ, यता 20,000 लेख्ने भनेको बाई रेक्टिफिकेसनै लेख्ने हो, बाई रेक्टिफिकेसन लेखियो। अब यहाँ के भयो भन्दा बाई रेक्टिफिकेसन भनेर 20,000 लेखियो। 20,000 10,000 डेबिट साइडमा लेखिएको थियो, 10,000 लेख्दा बराबर भयो अर्थात् जिरो भयो भने हाम्रो खास रिसिभ गर्दा चाहिँ रामले दिएको 10,000 भएकाले अझ 10,000 थपेर यहाँ 20,000 लेख्नु पर्यो। यहाँ लेख्न सक्नुहुन्छ कि न्यारेसनमा being receive from Ram was posted in debit side of his account now rectified भनेर लेख्नु होला। अनि यो चाहिँ हाम्रो सी नम्बरमा पुग्यो। अब डी नम्बरमा के छ भन्दा यसमा पनि त अब के भयो भन्दा डेबिट साइडमा लेखियो, लेख्नुपर्ने क्रेडिट साइडमा हो भने त अब यसलाई त लेख्नुपर्ने क्रेडिट साइडमा हो, डेबिट साइडमा लेखियो। डेबिट साइडमा लेखियो भने एकपटक क्रेडिट साइडमा लेख्दा डेबिट र क्रेडिट बराबर भयो भने हाम्रो मुख्य इन्ट्री भनेको त अझै गर्न बाँकी छ नि त, इररलाई सच्याउने हो नि त। जस्तै मैले कसैसिमबाट 5,000 रुपियाँ लिएको थिएँ, मैले 4,000 दिएँ भने त त्यहाँ इरर भयो नि त, 1,000 त दिइनँ, अझै 1,000 दिन पऱ्यो नि त। त्यस्तो कुरो यसलाई चाहिँ त्यसरी सम्झिनु होला र क्वेसन बुझिसकेपछि एकदमै सजिलो हुन्छ। जस्तै अगाडि हेरौँ, आइबीमा के छ भन्दा 850 cash paid to Hari. Cash paid टुको हरिको इन्ट्री के हुन्छ भन्दा Hari account debit to cash account हुन्छ। Hari account debit to cash account हुन्छ। 850 वाज पोस्टेड 580 in his account भनेको Hari account debit to cash account भनेपछि हरि एकाउन्ट डेबिटमा छ, हरिको खातामा 580 मात्र पोस्टेड गरियो। उल्टो भयो कि 850मा 580 चाहिँ इन्ट्री गरियो भन्छ। यसलाई चाहिँ कति इन्ट्री गरिएन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। जस्तै 850 रुपियाँ चाहिँ हामीले खास हरि टु क्यास भनेर लेजर बनाउँदा हरि एकाउन्टमा टु क्यास भनेर 850 लेख्ने हो, तर कति लेखियो? 580 लेखियो भने 270 लेखिएन। 270 लेखिएन भनेको अन्डरकास्ट, 270 अन्डरकास्ट भयो। 270 लेखिएन भने अब हामीले लेखिदिउँ, कुरो मिलिहाल्यो। जस्तै 270 हामीले लेख्यौँ भने त हाम्रो कुरो मिल्यो नि त। 270 लेखिएको थिएन, अब मैले अहिले 270 लेखेँ, मिल्यो नि त कुरो भने अब डीमा चाहिँ यसलाई के भन्न सकिन्छ भन्दा टु रेक्टिफिकेसन। यहाँ फेरि 850 पेड गरियो यहाँ हरिको खातामा भने नि त। यो सिङ्गल इन्ट्री भनेको हरिको खातामा के खातामा हो, जो कुनै जर्नल इन्ट्रीमा होइन, खातामा हो। कसका भन्दा हरिका खातामा। हरिका खातामा क्यास पेड टु भनेको हरिले त रिसिभ गर्छ नि त। त्यस्तो अवस्थामा Hari account debit to cash account हुन्छ। Hari account debit to cash account भएको अवस्थामा 580 भनेपछि 270 डेबिटमा, हरि त डेबिटमा हुन्छ नि त, हरि एकाउन्ट डेबिट भने 270 लेख्न बाँकी थियो, हामीले लेख्यौँ, मिल्यो भने अब यसलाई चाहिँ यहाँ बिङ भनेर के लेख्न सक्छौँ भन्दा रिसिभ के भन्छ भन्दा cash paid to Hari was posted undercast in his account now rectified लेख्न सक्छौँ भने अब हाम्रो चाहिँ लास्ट क्वेसन हेरौँ। एकदमै सजिलो छ, जब हामीले क्वेसन बुझ्छौँ सजिलो लाग्छ भने अब जस्तै in his account, in his account, in his account, यो तरिकाले पनि त पोस्टेड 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 यसरी पनि हामीले वान साइडेड इरर चाहिँ पत्ता लगाउन सक्छौँ र बिफोरमा यसरी लेखिन्छ भने अब आफ्टरमा चाहिँ हामीले अर्को भिडियोमा बुझ्ने कोसिस गर्छौँ। अनि purchase goods from Akash was posted 5000 overcast in his account. ए यहाँ के सामान खरिद गरेको हो आकाशबाट भने purchase account debit to cash account हुन्छ। वाज पोस्टेड 5000, 5000 चाहिँ के भयो भन्दा ओभरकास्ट इन his account भनेको 5000 चाहिँ बढी पोस्ट गरियो, ओभरकास्ट भयो नि त। ओभरकास्ट भनेको धेरै लेख्नु, अन्डरकास्ट भनेको थोरै लेख्नु, ओभरकास्ट भनेको धेरै लेख्नु। ल मानौ कि 10,000को हामीले सामान बिक्री खरिद गरेका थियौँ, पर्चेज एकाउन्ट डेबिट 10,000, आकाश एकाउन्ट क्रेडिट 10,000। अब आकाशको खातामा 10,000 चाहिँ ओभरकास्ट भयो भनेको आकाशको खातामा 10,000 5,000 बढी लेखियो। भन्नुको अर्थ पर्चेजको खाता बनाउँदा डेबिट साइडमा टु आकाश भनेर 10,000 लेखियो, तर आकाशको खातामा बनाउँदा बाई पर्चेज भनेर कति लेखियो, 15,000 लेखियो। लेख्नुपर्ने 10,000 हो, 5,000 बढी लेखियो भने अब 5,000 त क्रेडिट साइडमा बढी लेख्यो नि त, आकाश क्रेडिटमा छ पर्चेज टु क्यास हुँदा, भने 5,000 क्रेडिट साइडमा बढी लेखियो भने अब यता हामीले 5,000 लेख्यौँ नि त, यता हामीले 5,000 लेख्यौँ भने त अब यहाँ के हुन्छ भन्दा डेबिट यता 5,000 बढी थियो, यता त्यसै 5,000 लेख्यो भने त बराबर भयो नि त। यो भनेको के हो, आकाश एकाउन्ट, AKASH आकाश एकाउन्ट हो। अब 5,000 यता लेख्यौँ, यो ओभरकास्टमा अन्डरकास्ट भएको 5,000 अन्डरकास्ट भनेको भए फेरि यसैमा थपिन्थ्यो कि। अन्डरकास्ट र ओभरकास्ट मात्र आउँछन् लगभग वान साइडेड इररमा। क्वेसन बुझ्यो भने इन his account posted यिनीहरू बुझ्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दा सजिलैसँग गर्न सकिन्छ। भने यता टु रेक्टिफिकेसन लेख्नु पऱ्यो। टु रेक्टिफिकेसन गरिसकेपछि अब चाहिँ हाम्रो यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, purchase goods from Akash was posted overcast in his account now rectified भनेर हामीले लेख्न सक्छौँ। र यो तरिकाबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा वान साइडेड इररको बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स चाहिँ हामीले समाधान गर्न सक्छौँ। र यो सम्बन्धी कुनै समस्या छ भने चाहिँ एकपटक क्वेसन फेरि यो भिडियो फेरि हेर्नु होला कि, र यसलाई चाहिँ सम्झिने, जस्तै धेरैले क्वेसन बुझ्नुहुन्न, केही गरी नबुझे बार पोस्टेड इन his account यस्तै कुराहरू दुई तिनवटा ओभरकास्ट अन्डरकास्टको कुराहरू मिलाएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा वान साइडेड इरर चाहिँ पत्ता लगाउन सक्छौँ। अब ओन्ली भन्छ, यस्ता कुराहरू चाहिँ सम्झिन पर्यो र लेख्ने तरिका यही हो। भने अब आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स चाहिँ अर्को तरिका छ वान साइडेड इररको, त्यो बारेमा चाहिँ मैले अझै एउटा भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मका लागि चाहिँ यो भिडियो र अन्य भिडियोहरू एकाउन्टका लगभग सम्पूर्ण भिडियोहरू आइसकेका छन्, क्रमशः हेर्दै जान सक्नुहुन्छ र अब पनि लगातार आउँछन्। त्यसैले चाहिँ यो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नु होला है त। त्यही एक सब्सक्राइब र अल नोटिफिकेसन गर्नाले चाहिँ हजुरलाई नोटिफिकेसनको रूपमा नयाँ नयाँ भिडियोहरू आइरहन्छन्, जसले गर्दा चाहिँ हेर्न पनि सहज हुन्छ। र एकाउन्ट सिक्नका लागि यो युट्युब च्यानल चाहिँ भिजिट गर्नु आवश्यक छ। र जाँदा जाँदै चाहिँ यस भिडियोलाई एक लाइक गरी आफूलाई मनमा लागेको चाहिँ जिज्ञासा स्वरूप एउटा कमेन्ट गर्न पनि नभुल्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुर सबैलाई धेरै धेरै धन्यवाद।